हामीले आफूलाई भावनात्मक रूपमा बलियो कसरी बनाउने? यो संसारमा तीन प्रकारका मान्छेहरू हुन्छन्। पहिलो, त्यस्ता मान्छेहरू जो कुरै कुरामा रोइहाल्छन्, उनीहरूको आँखामा आँसु तयार बसेको हुन्छ। दोस्रो प्रकारका मानिसहरू त्यस्ता हुन्छन् जसको मन ढुङ्गाको हुन्छ, उनीहरूलाई रुनै आउँदैन। र तेस्रो, ती मानिसहरू कस्तो अवस्थामा कस्तो व्यवहार गर्ने उनीहरूलाई थाहा हुन्छ, समय अनुसार व्यवहार गर्छन्, उनीहरू अवसरवादी हुन्छन्। यदि तपाईँ त्यो तेस्रो प्रकारको मानिस हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि होइन। रुनु नराम्रो कुरो होइन, तर तपाईँ कुरै कुरामा रुनुहुन्छ भने तपाईँको भावनालाई तपाईँले नियन्त्रण गर्न सक्नु हुँदो रहेनछ। जसको आफ्नो भावनामाथि कन्ट्रोल हुँदैन, जसले इमोसनहरूलाई कन्ट्रोल गर्न सक्दैन, जो कोहीले पनि उसको सजिलै उपयोग गर्न सक्छ, ऊबाट फाइदा लिन सक्छ। र जो रुनै जान्दैन, आफ्नो मनलाई ढुङ्गा बनाएको छ, उसले यो जीवनको सुन्दरतालाई पनि महसुस गर्न सक्दैन। यदि तपाईँ त्यो पहिलो वा दोस्रो अवस्थामा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुपर्छ। यो आश्रममा आज प्रवचनको समय थियो। अब गुरुले एउटा कथा सुरु गरे। उनले भने, कुनै समयको कुरा हो, दुईजना भिक्षुहरू थिए। ती दुवैजना साथी साथी थिए, मित्र थिए। उनीहरूले सन्यासी हुने विचार गरेछन्। उनीहरूले आफ्नो गुरु छाने र सन्यासको जीवन सुरु गरे। तर उनीहरूको